हेलो हजुर, आज हामी कुरा गर्छौँ माइक्रोसफ्ट अकाउन्टको। माइक्रोसफ्ट अफिस चलाउन अथवा माइक्रोसफ्ट अकाउन्ट बनाउन के गर्नुपर्छ? सबभन्दा पहिला एउटा ब्राउजर खोलिहाल्नुहोस् र यहाँ हामीले टाइप गर्नुपर्ने हुन्छ माइक्रोसफ्ट अफिस। माइक्रोसफ्ट अफिस type गरिसके पछाडि सिम्पली सर्चमा क्लिक गरिदिइहाल्नुहोस्। यहाँ हेर्नुहोस्, दोस्रो नम्बरमा रहेको छ अफिस 365 लगइन बनेर सिम्पली म त्यसमा क्लिक गरिदिइहाल्छु। त्यस पछाडि केही यस्तो खालको इन्टरफेस हाम्रो अगाडि खुल्नेछ। मुनि तपाईँको यसको अबाउटको बारेमा जान्न सक्नुहुन्छ, यहाँ के के चलाउन सक्नुहुन्छ, माइक्रोसफ्ट अफिसमा पर्ने सम्पूर्ण कुराहरू हजुरहरू यहाँ चलाउन सक्नुहुन्छ। त्यसको अबाउटहरूमा सबै दिएको हुन्छ, हजुरहरू हेर्न सक्नुहुन्छ। र यसको लागि हामीले सबभन्दा पहिला चाहिने हुन्छ अकाउन्ट, गुगल अकाउन्ट चाहिने हुन्छ, किनभने माइक्रोसफ्ट अकाउन्टले मात्रै यो खुल्छ। अब त्यसको लागि हामीले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि सिम्पली हामीले लगइन गर्नुपर्ने हुन्छ। म सिङ्गिनमा सबभन्दा पहिला क्लिक गर्छु। अब मेरो यसमा माइक्रोसफ्ट अकाउन्ट त छैन, तर गुगल अकाउन्ट छ। अनि म गुगल अकाउन्टबाट एउटा माइक्रोसफ्ट अकाउन्ट बनाएर हजुरहरूलाई हेराउँछु। सिम्पली क्रिएट अनेलमा क्लिक गरिदिइहाल्नुहोस् र एकछिन वेट गर्नुहोस्। क्रिएट भनेको नयाँ बनाउनु हो, क्रिएट ओनेलमा, किनभने हामीले जिमेल अकाउन्टबाट माइक्रोसफ्ट अकाउन्ट बनाउन सक्छौँ। अब यहाँ हामीले दिनुपर्ने हुन्छ गुगल अकाउन्ट। त्यहाँ इक्जाम्पलको लागि दिएको छ someone@example.com। अनि सिम्पली म यहाँ आफ्नो जिमेल आइडी दिन्छु, हजुर आफ्नो आफ्नो जिमेल आइडी दिनुहोला। दिइसके पछाडि सिम्पली नेक्स्टमा क्लिक गरिदिइहाल्नुहोस्। नेक्स्टमा क्लिक गरिसके पछाडि यहाँ हामीले पासपोर्ट राख्नुपर्ने हुन्छ। जुन हाम्रो गुगल आइडीको पासपोर्ट छ त्यो नहाल्नुहोस्, अरू नै पासपोर्ट हाल्दा हुन्छ। त्यसपछि नेक्स्ट गरिदिइहाल्नुहोस् र यसलाई अब हामीले गर्नुपर्ने हुन्छ भेरिफाई। त्यो भेरिफाई भनेको के हो? माइक्रोसफ्ट अकाउन्टवालाले एउटा चाहिँ म्यासेज हाम्रो जिमेल अकाउन्टमा, त्यो जिमेल अकाउन्टमा पठाएको छ, त्यो सही हो कि होइन भनेर भेरिफाई गर्न हामी सिम्पली जान्छौँ गुगलमा र हामी खोल्छौँ आफ्नो गुगल अकाउन्ट। हजुरहरूको मोबाइलमा हुनसक्छ जिमेल आइडी, हेर्नुहोस् मोबाइलमा पनि त्यो, यदि मोबाइलमा त्यो आइडी खुलेको छ भने त्यसमै मेसेज आइहाल्छ, तर मेरो मोबाइलमा खुलेको छैन। म सिम्पली कम्प्युटरमा हजुरहरूलाई गरेर हेराउने छु। त्यहाँबाट मेरो यो आइडी हो, म पासपोर्ट हालेर लगइन गरिसक्यो। सिम्पली म हेर्छु आफ्नो जिमेल अकाउन्टमा इनबक्समा। अब हेर्नुहोस् यहाँ आइसक्यो हाम्रो जिमेल अकाउन्टमा इनबक्समा एउटा म्यासेज माइक्रोसफ्ट अकाउन्टले पठाएको छ, verify your email address, verify your email. र यहाँ हेर्नुहोस् म्यासेजमा पनि त्यही आएको छ, त्यसलाई हामीले सिम्पली खोलिहाल्नुहोस्। हेर्नुहोस् यहाँ बिचकोमा छ to verify your email address this कोडबाट छ 45 र 35 याद गरिहाल्नुहोस् या कपी गरिहाल्नुहोस् कन्ट्रोल सीबाट। यहाँ आएर सिम्पली लेखिदिइहाल्नुहोस् 45 35 अथवा सिधा पेस्ट गरिदिनुहोस् कन्ट्रोल भी गरेर। त्यस पछाडि नेक्स्टमा क्लिक गरिदिनुहोस्, फेरि नेक्स्ट गरिदिनुहोस्। अब यहाँ हामीले एउटा कोड दिनुपर्ने हुन्छ, भन्छ तिमी सही मान्छे हो भने पास गरेर देखाऊ। अनि यहाँ नयाँ पनि ल्याउन सक्नुहुन्छ, अडियो पनि सुन्न सक्नुहुन्छ। म सिम्पली लेखिदिइहाल्छु WM4XY6D हो। त्यस पछाडि हामी नेक्स्टमा क्लिक गरिदिनु पर्ने हुन्छ। यस्ता नेक्स्टमा क्लिक गरिदिइहाल्नुहोस्। यो हाम्रो अकाउन्ट चाहिँ भेरिफाई भइहाल्यो। भेरिफाई भइहाल्यो। अब हामी यहाँ युज गर्न सक्छौँ अनलाइन सबै कुराहरू। यहाँ लेखेको छ स्टेसन इन, यस गरिदिइहाल्नुहोस्।
अब यहाँ हामी युज गर्न सक्छौँ अनलाइन माइक्रोसफ्ट अफिसमा जति कुरा पर्छ सबै कुरा हामी चाहिँ अनलाइन नै युज गर्न सक्छौँ। हेर्नुहोस् यहाँ सबै कुरा दिएको छ, PowerPoint, Excel, OneNote, Skype, calendar, people, save, Excel, Word Office, OneDrive, Outlook सबै कुरा। म सिम्पली पावर पोइन्टको युज गरेर हजुरहरूलाई देखाउँछु। सिम्पली पावर पोइन्टमा क्लिक गरिदिइहाल्नुहोस्। हेर्नुहोस् सेम जसरी हामी आफ्नो कम्प्युटरको सेटअपमा हुन्छ पावर पोइन्ट त्यस्तरी नै हो यो पनि। हामी चाहेको जसरी यसलाई एडिट गर्न सक्छौँ, लेख्न सक्छौँ। सिम्पली एउटा टेम्प्लेट लिइहाल्नुहोस्। पावर पोइन्ट अनलाइन आयो। सिम्पली जसरी हाम्रो कम्प्युटरकोमा हुन्छ त्यसरी नै हामी यसलाई एडिट गर्न सक्छौँ। हेर्नुहोस् यहाँ माथि लाइनहरू, बोर्ड लाइनहरूमा सब अप्सनहरू दिएको छ, अप्सन बारमा दिएको छ। हामी लेख्नलाई सब सेटअप जस्तै नै सब कुरा छ। हजुरलाई जे चाहिएको छ त्यस्तो प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ हजुरहरू। जस्तो म यहाँ लेखेर लेखिदिइहाल्छु। त्यहाँबाट हामीले सेभ गर्नुपर्ने हुन्छ लेखेका कुराहरू। सिम्पली हेरिहाल्नुहोस् यता गएर, यहाँ फाइलमा गएर हेर्नुहोस् मुनि सेभ एन्ड कपीको अप्सन छ, तपाईँहरू त्यहाँबाट सेभ गर्न सक्नुहुन्छ। सेभ एन्ड कपीमा गरिदिइहाल्नुहोस्, त्यो सेभ हुन्छ। ल हजुरहरूलाई कस्तो लाग्यो त यो भिडियो? मन परे प्लिज मुनि कमेन्ट बक्समा कमेन्ट पक्कै पनि गर्नुहोला, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। म प्रभु नेपाल टेक्नोलोजी च्यानलबाट हरेक दुई दिनमा नयाँ नयाँ भिडियो अपलोड गरिराखेका हुन्छु। हस्त धन्यवाद।